भोलिदेखि सगरमाथा संवाद सुरु हुँदैछ, तर संवाद सुरु नहुँदै उक्त कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। विश्व स्तरबाट उच्च स्तरीय सहभागिता हुने उक्त कार्यक्रममा अहिलेसम्म कुनै देशको राष्ट्र प्रमुख वा सरकार प्रमुख वा विदेश मन्त्री कुनै पनि देशको उच्च स्तरीय सहभागिता देखिएको छैन। यो कार्यक्रम मानव जातिको भविष्य सुनिश्चितताको लागि, यो पृथ्वीको भविष्य सुनिश्चितताको लागि, जलवायु परिवर्तनबाट हुने जोखिमलाई न्यूनीकरण गर्ने एउटा महान उद्देश्यका साथ यदि गरिएको थियो भने ती सम्बन्धित सरकारवाला देशहरूलाई पनि यसलाई बुझाउन सक्नुपर्थ्यो। तर आज हामी हेरिरहेछौँ ती देशहरूको सहभागिता छैन। समुद्र पारेको त कुरा छोडिदिनुहोस्, हाम्रो छिमेकी देशको पनि सहभागिता छैन। न त इन्डियाका उच्च स्तरको सहभागिता देखिन्छ, न त चाइनाकै सहभागिता देखिन्छ। यतिसम्म कि संयुक्त राष्ट्रसङ्घको महासचिव समेतको उपस्थिति छैन। 300 सहभागी हुने भनिए पनि जम्मा 150को वरिपरि सहभागी हुने भन्ने सुनिरहेका छौँ। त्यो पनि काठमाडौँमा उपस्थित कूटनीतिक नियोगका व्यक्तिहरू, दाताका प्रतिनिधिहरू समेत सहभागी हुने भनिएको यो सहभागिताले यो कार्यक्रमको औचित्यमाथि गम्भीर प्रश्न उठाएको छ। यो कार्यक्रमको लागि कार्यक्रम हो कि एउटा परिणामको लागि कार्यक्रम हो?